रूपन्देहीको सैनामैना 1 स्थित पर्राेहा परमेश्वर बाेलबम धामको पुनः निर्माण गरिएको छ। सैनामैना नगरपालिकाले धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने गरी गुरु योजना बनाएर पुनः निर्माणको काम सुरु गरेको थियो। पश्चिमको पशुपतिनाथले चिनिएको पर्राेहा परमेश्वर बाेलबम धामलाई लुम्बिनी प्रदेशकै प्रमुख धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने गरी पुनः निर्माणको काम गरेको हो। गुरु योजना अनुसार मन्दिरको पहिलो चरणको काम सम्पन्न भएको छ। बहुवर्षीय ठेक्का लगाएर करिब 2 वर्षमा पहिलो चरणको काम सम्पन्न भएको हो। पहिलो चरणमा धामको पुनः निर्माणका लागि 6 करोड 57 लाखमा, जसमा 70% संघीय र 30% स्थानीय सरकार सैनामैना नगरपालिकाको लागत साझेदारीमा बाेलबम क्षेत्र विकास परियोजना स्वीकृत भएको थियो। दोस्रो चरणमा 8 करोडको लगानीमा थप निर्माण हुने गरी बाेलबम क्षेत्र विकास कोष खडा गर्ने गरी विकास गरिनेछ। धामको देश विदेशका हिन्दू धर्मावलम्बी ल्याउने गरी विकास भइरहेको धामका अध्यक्ष रामबली थारूले बताउनुभयो। गुरु योजना पूरा गर्नका लागि जनप्रतिनिधि, राजनीतिक दल, संघ संस्था, स्थानीयहरूको साथ र आवश्यकता रहेको उहाँले बताउनुभयो।
अथवा स्थानीय जुन स्तरमा जुन खालको उत्साह र उमङ्ग हुनुपर्ने अथवा चाहिँ नि हाम्रो ठाउँको यसरी यसले गर्दाखेरि नै यतिको भएको भन्ने खालको भएर पनि उहाँहरूमा त्यति एउटा यहाँभित्र गएर हामी निःशुल्क रूपमा सरसफाइ लगायतका कुराहरूमा ध्यान चाहिँ नि गएको देखिँदैन, यही नै छ। र अब सङ्घीय सरकारको 70%, स्थानीय तह स्थानीय सरकारको 30%को लागतमा 6 करोड 97 लाखको यसको इस्टिमेट भएको थियो, बजेट छुट्टिएको थियो भनेदेखि 6 करोड 57 लाखमा सदर भएर सत्तल सहितको काम हुँदाखेरि त्यो ठेकेदार मार्फत नगरपालिका र ठेकेदारको बिचमा सम्झौता भई त्यसरी नै काम भएको। हामी चाहिँ एउटा साक्षीको रूपमा अब एक त समिति व्यवस्थापन समिति भइसकेपछि जिम्मेवारी त हाम्रो रहि नै हाल्छ, तैपनि कस्तो भन्दाखेरि सबै कुरा उता प्राविधिक बरु प्राविधिकहरूलाई पनि कठिनाइ के भयो भन्दाखेरि यो एउटा जुन शैली छ, जुन प्रयोग भएका छन् सामग्रीहरू अनि डच्ची इँटा लगायत अनि काठका सामग्रीहरू राखेर त्यसमा कलात्मक जुन बुट्टाहरू छ, यो सम्बन्धमा भने वास्तुका हिसाबले जुन किसिमले कुन कोणमा कुन दिशामा के को मूर्ति चाहिने हो काठमा, त्यो चाहिँ यहाँ भएका स्थानीय तहमा रहेको प्राविधिकहरूलाई त्यो ज्ञान नभएको र काठमाडौँबाटै जुन हायर गरिएको थियो। अब यो प्यागोडा शैली भन्छ, यो नेपाली आफ्नो कलात्मक मतलब पन छ। जुन मन्दिर खास गरेर काठमाडौँ भ्यालीभित्र उपत्यकाभित्र यस्तो मन्दिरहरू धेरै देख्न पाइन्छ र सबै यसमा लागेका सामग्रीहरू जति पनि छन् इँटादेखि लिएर काठदेखि लिएर सबै भक्तपुरबाटै निर्मित भएर अथवा कुदिएर र बुट्टा जोड्नेदेखि लिएर इँटा जोडाइका कामहरू सबै उतैबाट आएर त्यो सिकर्मी डकर्मी जे जे भनिन्छ तिनीहरूले नै गरेका हुन्।
23 कट्ठा जग्गामा गुरु योजना तयार भएको र प्यागोडा शैलीको कलात्मक काठ, ढुङ्गा, इट्टाको प्रयोग भई 2 तामाको छाना सहित मूल मन्दिरको निर्माण गरिएको छ। मूल मन्दिर 54 फिटको रहेको छ। देश तथा विदेशका भक्तजनहरू बाेलबम धाममा आई श्रद्धापूर्वक शिवको पूजा आराधना तथा दर्शन गर्ने गर्दछन्। मन्दिर पुनः निर्माणले धाम आउने भक्तजनलाई पूजा आजा गर्न सहज भएको छ भने यस क्षेत्रको धार्मिक पर्यटन बढाउने आशा गरिएको धामका कार्यालय सचिव हरि शर्मा गौतमले बताउनुभयो।
हाम्रो यो मन्दिर हिजो धेरै पहिला बनेको र जीर्ण अवस्थामा रहेको थियो र नेपाल सरकारद्वारा बजेट परेर अहिले पुरातात्विक विधिमा निर्माण भएको छ। माथि तामा लगाएर पशुपतिनाथकै शैलीमा दोस्रो पश्चिमको दोस्रो पशुपतिनाथको रूपमा निर्माण भएको छ र यहाँको व्यवस्थापन पक्षमा हामी 10जना कर्मचारीहरू छौँ अनि कर्मचारीहरूले विभिन्न कामहरू गर्नुभएको छ र त्यसै बिचमा यसै मन्दिरको आन्तरिक स्रोतबाट हामीले एउटा वैदिक गुरुकुलम जहाँ 20जना विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ, निःशुल्क परिवारहरूले ल्याएर यहाँ छोड्नुहुन्छ र हामीले निःशुल्क अध्ययन गराएका छौँ। र त्यसको स्रोत भनेको यसै मन्दिरबाट आउने दान भेटीबाट आउने रकमबाट हामीले एउटा गुरुकुल पनि सञ्चालन गरेका छौँ। र यो बहुवर्षीय योजना रहेको हुनाले करिब 16 करोड रकम बराबरको राज्यबाट लगानी हुनेमा अहिले हामीले 6 करोड बराबरको रकम बनाएर मन्दिर निर्माण गरिरहेका छौँ। र विशेष गरी यस मन्दिरमा श्रावण महिना र फागुन महिनामा विशेष महत्त्व रहेको छ। श्रावणमा एक महिनासम्म विभिन्न तीर्थस्थलहरूबाट जल ल्याएर तीर्थालु भक्तजनहरूले जलार्पण गर्नुहुन्छ भने फागुनमा शिवरात्रि शिवको विवाहको दिन भन्छ, त्यस दिन चाहिँ 3 दिनसम्म जागरण बसेर शिवरात्रि मनाउने चलन छ र साउन र फाउनमा विशेष गरी यस मन्दिरको महत्त्व रहेको छ। र अरू कुरा त अब लगत्तै हामी असार महिनाबाट श्रावणी मेलाको लागि आन्तरिक तयारीहरू गरिरहेका छौँ र अहिले मन्दिरले अब आउने श्रावणी मेलाको तयारीको क्रममा रहेको कुरा जानकारी गराउन चाहन्छु।